परिस्थिति पनि कस्तो छ भने अब दलको कार्यकर्ता भइयो, पुरानो दलको, अब 23 गते नजानेर 24 गते बिहान मात्र राजीनामा गरेको मन्त्री भइयो। त्यसैले असाध्यै डिफेन्सिभ अवस्था छ, त्यो म स्वीकार गर्छु। अब यस्तो मलाई के लाग्छ भने अब खास गरी 23 र 24 गते जुन परिस्थिति नेपालमा बन्यो त्यस्ता आन्दोलनहरू नेपालमा भइआएका हुन्। केही छिटफुट घटनाहरू भएको हो, त्यसलाई कुनै ख्याल गरिनु पर्दैन, त्यसबाट अब कुनै सचेतता अपनाउनु पर्ने, पाठ सिक्नु पर्ने केही विषय छैन भनेर कसैले त्यस्तो बुझाइराख्छ भने त्यो आफै समाप्त हुन्छ। त्यो चाहे दल होस् चाहे त्यो राजनीतिक व्यक्ति होस्। त्यो वास्तवमा राजेन्द्रजीले नै भन्नुभयो, त्यो बेलामा कङ्ग्रेस पनि सरकारमा थियो। सरकारको मन्त्रीको हैसियतले त्यो 23 गतेको घटनामा चाहिँ सरकारको जिम्मेवारी हुन्छ, त्यसबापत मैले पाउनुपर्ने दण्ड म भोग्न तयार छु। अब सरकारमा भएको कारणले 23 र 24 गते सडकमा जुन खबरदारी भयो त्यो कङ्ग्रेसप्रति पनि लक्षित थियो। सधैँभरि क्रान्तिको नेतृत्व गरेको पार्टी हो कङ्ग्रेस, तर त्यो विरुद्ध त्यो दिन, त्यो दुई दिन कङ्ग्रेसको विरुद्धमा जनता आएका थिए, कङ्ग्रेसको पनि विरुद्धमा जनता आएका थिए। कम्तीमा हाम्रो पार्टीको नेतृत्वले यति कुरा पार्टी बचाउनका लागि पनि ख्याल गर्नुपर्छ। यो कुरा पनि बुझिएन भने त्यो बेलामा सिंहदरबार चल्यो, सर्वोच्च अदालत चल्यो, राष्ट्रपतिको कार्यालय पनि चल्यो, त्यसकारण त्यहाँ हिंसा थियो, उस्काहट थियो, त्यो त्यहाँभित्र कुनै राजनीतिक मुद्दा थिएन। त्यो असाध्यै गलत कुरा हुन्छ। पहिलो कुरा जेन्जीको कोमल हातले ती जलेका कुनै पनि संरचना जलेका होइनन्। अब आन्दोलनमा त्यसमा सचेत हुनुपर्ने व्यथिति विकृति 62-63 सालको आन्दोलनको नेतृत्व गर्ने एक दर्जन मान्छे मध्येमा म पनि पर्थेँ। हामीले त्यो बेलामा सडकमा भेटिएको ढुङ्गा हानियो होला, त्यो बेलाको गृहमन्त्रीले भाषण गर्नुभयो होला, गृहमन्त्रीको घर कहाँ हो भनेर खोज्दै हिँडिएन। त्यस्ता केही शैलीहरूमा समस्या देखिए, तर त्यो देखिए भनेर मूल विषयलाई बिर्सने, विषयान्तर गर्ने त्यो छुट कसैलाई पनि छैन।
होइन, काङ्ग्रेसले अनुभूत गर्यो त तपाईँले अहिले जे भनिरहनु भएको छ नि यो व्यक्तिप्रति पौडेल बोल्या हो क्या, तपाईँको पार्टीले अनुभूत गरेको चाहिँ यो 2 महिनामा कहाँ देखियो?
अब जहाँसम्म व्यक्ति म भन्दैछु, सुरुमा राजेनजीले जे भन्नुभयो नि, करणी र कथनी नमिलेकाहरू, बोलाइ र गराइ नमिलेकाहरू, दस्तावेजमा लेखिने कुरा र व्यवहार गरिएका कुरा नमिलेकाहरू भनेर मलाई पनि हाल्नुभयो। म एकदम सत्य मान्छु, पार्टीको निर्णय हुँदा त्यसको प्रक्रियाले हुन्छ। त्यो प्रक्रियामा उठाएका विषयहरू प्रक्रियाबाट अगाडि बढ्न सके कि सकेनन्, त्यो कुरा महत्त्वपूर्ण विषय हो। आज पनि अब त्यो एजेन्डा चाहिँ होइन, एजेन्डा ल्याउने महामन्त्रीले नै हो। हाम्रो बैठक लाइभ पनि भएको छ। हाम्रा बैठकपछि लाइभै नभए पनि बैठकको भित्र कुनै पनि कुरा रहँदैन, बाहिर पनि सुनिएको छ, हामीले बोलेका कुराहरू पनि सुन्नुभएको छ, हामीले बैठकमै प्रस्तुत गरेका डकुमेन्टहरू पनि सुन्नुभएको छ। म तपाईँलाई मेरो पेजमा बैठकको दिन जुन बोले त्यो डकुमेन्ट त्यहीँभित्र राखेको छु। तपाईँले यहाँ उठेका सबै र कुरा रह्यो के हो भने अहिले नेपाली कङ्ग्रेस पार्टीभित्र भएको कुरा के हो भने जस्तै जेन्जी आन्दोलनलाई कसरी हेर्नुपर्छ भन्ने विषयमा पनि मतभेद छ।
यो 2 महिनामा पख्नुहोस् न,
अब आजको दिनमा बैठकमा बोलेन, अन्त गएर बोलेको कुरा चाकडी गर्न खोजेको नेताले सुन्दैन भन्ने गलत कुरा हो। यहाँ यत्रो चाहिँ भिडियोहरू छ, त्यो इन्टरभ्यू के दिएको थिइस्, पछि तेरो हिसाब हुन्छ। त्यसैले त्यो आजको दिनमा त्यसरी गर्न पनि मिल्दैन। कुरा के हो भने एउटा तपाईँले भनेको कुरामा म कहाँनिर सहमत छु भने हाम्रो भनाइ र गराइ मिलेन। हामीले जे भनेका थियौँ त्यही गर्न खोजेको।
यो भनाइ
छेपारो तपाईँ राजनीतिक दलमा हुनु भएन, तपाईँ पनि मन्त्री हो, सुन न, होइन, तपाईँ पनि राजनीतिक दल खोल्नुहोस्, मन्त्री हुनुहोस्, होइन, मन्त्री हुनुहोस्।
यस्तो राजनीतिक दलमा जानु पनि छैन।
त्यसपछि सबैको अभिगत छेपारै हुने हो कि त्यो मलाई थाहा छैन, हैन।
त्यस्तो नभनौँ, त्यस्तो नभनौँ।
तर कुरा के छ भने अब यसमा मेरो अनुभूतिले के भन्छ भने अब यो जस्तै पार्टीमा बसियो हैन, पार्टीमा मैले एकदम धेरै योगदान गरेँ, म पुरानो हो भनेर मैले भन्न खोजेको होइन, किन यत्रो वर्ष गरिस् भनेर अहिलेको समाजले अर्को ढङ्गले प्रश्न गर्ने स्थिति बनेको छ। तर म पार्टीलाई पनि जनप्रिय बनाउन चाहन्छु, आफूलाई पनि त्यस ढङ्गबाट अगाडि बढाउन चाहन्छु। पहिलो कुरा ल तपाईँकै भाषामा दुईटा प्रस्ताव आयो। दुईटा प्रस्ताव आएपछि त्यहाँ चुनावभन्दा अगाडि महाधिवेशन गर्न चाहने पनि रहेछन्, चुनावभन्दा पछाडि महाधिवेशन गर्न चाहने पनि रहेछन्। पहिला यो कुरा बुझ्नु पर्यो, नम्बर एक। दोस्रो कुरा, त्यहाँ भ्रष्टाचारको कुरा पनि उठेको छ, सुशासनको कुरा पनि उठेको छ। निर्वाचन प्रणाली अहिले जस्तो छ त्यो यथास्थितिले नेपाली जनताको चाहना पुरा गर्दैन भन्ने कुरा पनि उठेको छ। त्यहीँभित्र प्रत्यक्ष कार्यकारीको कुरा पनि उठेको छ। तर त्यो पार्टीको निर्णय बनेर आउँदा कसरी आउँछ त्यो कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। अब अहिले कुरा के छ भने हामीहरूले भनिरहेको कुरा, अब फेरि तपाईँले यो उसमै काङ्ग्रेसको दुईटा ल्याउनु पर्ने रहेछ भन्नु होला, होइन? अब त्यहाँ भनिरहेको कुरा के हो भने नेतृत्व परिवर्तन अनिवार्य छ। नेतृत्व यथावत राखेर अहिले हाम्रो काङ्ग्रेस पार्टीप्रति आकर्षण बढ्न सक्दैन। जेनजी आन्दोलनको पहिलो शर्त हाम्रा प्रति अपेक्षा हामीले सुधार्नु पर्ने पहिलो कुरा नेतृत्व परिवर्तन हो। परिवर्तन त अब कुर्सीबाट निकालेर परिवर्तन त हुँदैन, त्यसको विधि हुन्छ। त्यो विधि निर्वाचनभन्दा अगाडि घोषणा गरियोस्, नम्बर एक। नम्बर दुई, जेनजी आन्दोलनले उठाएको भ्रष्टाचार हो। अब हामीले पनि भन्ने गर्छौँ, अख्तियार हामीले बनायौँ, अर्को कुनै के बनायौँ, तर त्यो प्रभावकारी हुन सकेन। त्यसैले भ्रष्टाचार नियन्त्रण गर्ने सवालमा प्रभावकारी नीतिहरू बनाउने कसरी हो, के हो, त्यसमा हामी प्रश्न बनाउँ। र अहिले यो भनिएको के हो भने 46 सालदेखि अहिलेसम्मको छानबिन गरौँ भनेको हामीलाई पनि गरौँ भनेको। त्यसैले हामीलाई पनि छानबिन गर्न हामीले नै सहयोग गरौँ।
ठिक छ, ठिक छ,
त्यसपछि अब अरू सन्दर्भ जस्तै मैले नै हो त्यो कुरा उठाएको, जेनजीले भनेको छ प्रत्यक्ष कार्यकारी, कङ्ग्रेस त्यसमा जाँदैन, तर यथास्थितिमै रहिरहनुपर्छ भनेर त युवाको भोट प्राप्त हुन सक्दैन। झापाको एउटा युवाले सोध्नुभयो, झापाको केपी ओली त्यहाँको जनताले जिताउनु भयो, म कञ्चनपुरको मान्छेले प्रधानमन्त्री किन मान्ने? त्यहाँभित्र तर्क छ। त्यसकारण हरेक नागरिकलाई आफ्नो प्रधानमन्त्री चयन गर्ने प्रक्रियामा कसरी समावेश गर्न सकिन्छ? जस्तै आवधिक निर्वाचन अगाडि पार्टीले अनिवार्य रूपमा प्रधानमन्त्रीको उम्मेदवार घोषणा गर्न सक्छ कि? स्थिरताको अर्को प्रश्न हो। अहिले स्थिरता छ, काङ्ग्रेस र एमाले मिल्यो, भयो त स्थिरता। संसदीय प्रक्रियाबाट फाल्न नसकेपछि सडकबाट फालिने स्थिति आयो, यसरी पनि भएन, हैन?
हुन्छ भन्नुभएको थियो तपाईँ।
त्यसकारण यी सबै विषयहरूलाई हामीले अब काङ्ग्रेस र एमाले हामी मिल्यौँ, प्रदीप दाई पनि यहीँ हुनुहुन्छ, संविधान संशोधन गर्न मिल्यौँ, मिलेका हौँ भनेर भन्यौँ, के गर्यौँ त? त्यसैले नीतिगत पक्षमा जति गम्भीर हुनुपर्ने हो त्यति गम्भीर हुन सकेनौँ। यसलाई सम्बोधन गरौँ भन्ने एउटा मत छ। एउटा मत चुनाव आइसक्यो, चुनावसम्म केही पनि गर्न सकिन्न, यी कुराहरू चुनावपछि छलफल गरौँला, अहिले चुनावमा जाउँ। अहिले यो विशेष गरी पुराना राजनीतिक दलहरूमा त्रुटि देखिएको छ, सच्चिनुपर्ने आवश्यकता छ र मुख्य गरी त्यहाँको नेतृत्व जुन धेरै अगाडिदेखि राज्य सत्तामा बसेर शक्तिशाली बनिरहेको छ, त्यो नेतृत्व फेरि निरन्तरताका निम्ति प्रयास गरेको स्थिति छ। यो पार्टीमा नेतृत्व लोकप्रिय हुने, जनतामा त्यो नेतृत्व अलोकप्रिय हुने। पार्टीमा नेतृत्व लोकप्रिय हुनका निम्ति जनताका विषय उठाइरहन नपर्ने त म भन्दिनँ, तर जनतालाई महसुस हुने गरी उठाइरहन नपर्ने हो कि, त्यो एउटा गम्भीर प्रश्न छ। जस्तै यही जेनजी आन्दोलनले राजनीतिक नियुक्तिहरू चाहिँ राजनीतिक ढङ्गबाट हुनु भएन, राइट म्यान राइट प्लेस भनेर उहाँहरूले भन्नुभयो। राजनीतिक नेतृत्व बलियो हुनको एउटा प्रमुख कारण त्यो पनि हो। त्यसकारण अब यसमा संविधानमा धेरै कुराहरू लेखिएका छन्, ती लेखिए बमोजिम व्यवहार भइरहेको छैन। संविधानकै विषय समस्या हुन् भन्दा पनि व्यवहार समस्या हो। रक्षाजीले भन्नुभएको प्रवृत्ति परिवर्तन गर्न जरुरी छ। अब फेरि पनि परिवर्तनका निम्ति लेखिने त त्यही डकुमेन्ट हो, अक्षरहरू हुन्। ती लेखिएका अक्षरहरू व्यवहारमा कसरी लागू हुन्छन् त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यो लामो यात्राबाट अनुभव भएको विषय के हो भने नेपालमा दलतन्त्र पो भयो कि, दलका नेता मठाधीश पो भए कि, हामीले व्यवस्था गरेको समानुपातिकको प्रयोग गर्नु कसरी पर्ने थियो, प्रयोग कसरी भयो, हैन, यी विभिन्न ठाउँका नियुक्तिका प्रक्रिया के गर्नुपर्ने थियो, नियुक्ति कसरी भयो, दलले जनतासँग व्यवहार कस्तो गर्नुपर्ने थियो, कस्तो व्यवहार भयो, यी चाहिँ निर्णय गर्ने लेख्ने विषय भन्दा पनि महसुस गर्ने विषय हुन् भन्ने मलाई लाग्छ। अब राज्यको कुनै आधिकारिक संस्था दल होइन, तर व्यवस्थाको मुख्य अंश दल हो। व्यवस्थाको त्यो मुख्य अंश नसुधारिएसम्म व्यवस्था सुधारिँदैन, यो सुधार हुँदैन। अब दलको प्रक्रिया उसको विधान छ, उसकै विधानबाट नेतृत्व आएको स्थिति छ। अब त्यो विधानबाट, त्यो प्रक्रियाबाट आएको नेतृत्व अलोकप्रिय भयो, म्यान्डेट पाएको होइन भन्न पनि मिलेन, लोकप्रिय भएकै कारणले आएको। त्यसैले अब दल सुधार्ने कुरा चाहिँ अबको प्रवृत्ति बदल्ने कुराको एउटा पहिलो र महत्त्वपूर्ण विषय हो।
त्यसका लागि चाहिँ के के गर्नुहुन्छ त तपाईँहरू?
त्यसमा नेपाली कङ्ग्रेसको सन्दर्भ मैले अघि पनि अलिकति भनेको थिएँ। अब नेपाली कङ्ग्रेस पार्टी नेपालमा बहुदलको, दलीय व्यवस्थाको, आम नागरिकको राजनीतिक अधिकारको अथवा यी विभेदहरू अन्त्य गर्ने सवालको सबभन्दा पहिले आवाज उठाउने पार्टी हो। यो पार्टी पनि होइन, एउटा अभियान हो त्यो समयमा, त्यो एउटा इतिहास हो। ब्याज भनेको व्यक्तिले खाने यस्तो हो, यो पनि मिल्दैन। यो नेपाली कङ्ग्रेस पार्टी मेरो होइन। म नेपाली कङ्ग्रेस जस्तै कुनै पनि व्यक्ति पार्टीको सभापति हुनुहुन्छ, त्यो उहाँको पनि त्यो पार्टी होइन, त्यो त सार्वजनिक संस्था हो। त्यहाँ लाग्ने केही मान्छेले पद पाएर त्यसको ब्याज खायो भनेर भन्न मिल्दैन। त्यो हुने व्यक्तिले इतिहासमा त्यो पार्टी जस्तो थियो आफ्नो नेतृत्वमा त्यस्तो राख्न सके कि सकेन, भविष्यको पुस्तालाई त्यो पार्टी त्यसरी नै हस्तान्तरण गर्न सके कि सकेन, महत्त्वपूर्ण विषय त्यो हो भन्ने मलाई लाग्छ। त्यसैले नेपाली कङ्ग्रेसको सन्दर्भमा चाहिँ हाम्रा विधि प्रक्रियाहरू एकदमै लोकतान्त्रिक छन्। अब मैले भन्दा चाहिँ तुलनात्मक हिसाबले खुकुलो छ,
हेर्नुहोस् त कस्तो बोली अड्किएको।
होइन, त्यो मैले नभएको कुरा गर्ने कुरा होइन। लोकतान्त्रिक भनेको यो तपाईँले सेन्ट्रल कमिटीमा हुन त त्यो हाम्रो पार्टीको सेन्ट्रल सुन्नु एकछिन होइन, मैले अघि नै भने,
पाइँदैन भने तपाईँहरूको महाधिवेशन प्रतिनिधि तय गर्ने विधि छ। जस्तै एमाले बरु 40 वर्ष मुनिको अहिले कोठा नै छुट्याइदिएको छ क्यारे, होइन?
होइन, मैले अघि नै पनि भने यो दलतन्त्र, दलको नेतृत्व मठाधीश भएको कुरा मैले अघि नै तपाईँसँग गरिसकेँ। त्यसैले तुलनात्मक हिसाबबाट जस्तै हामीहरूको क्षेत्रीय प्रतिनिधि तल मान्छे जो आउँछ त्यहाँबाट निर्वाचित भएर आउँछ। तपाईँले भनेको पक्षको पनि मैले प्रस्ताव गरेर केन्द्रीय समितिमा त्यो पेश गरिसकेको छु। जेनजीलाई पनि समेटला एकछिनलाई, अब एकछिन म पुरा गर्छु।
हस्,
त्यहाँ जेनजी गयो, जेनजी गएर नेतृत्वले खोजेको जस्तो जेनजी भइदिने हो कि आम जनताले खोजेको जस्तो जेनजी हुने हो? त्यसको प्रक्रिया कस्तो छ भने नेतृत्वले खोजेको जस्तो जेनजी भइदिने छन त नेवी सङ्घ पनि छ, तरुण दल पनि छ, युवा सङ्गठनहरू पनि छन्। हिजो चाहिँ वास्तवमा हरेक आन्दोलनमा अहिले जेनजीको नाममा भयो, तर हिजो सात दलको आन्दोलनमा नाममा जुन आन्दोलन भयो त्यसमा अग्रपङ्क्तिमा हुने पनि त्यो बेलाका जेनजी नै हुन्, होइन? त्यो चाहिँ युवा सङ्गठन, विद्यार्थी सङ्गठनका मान्छे नै हुन्। 7 सालका पनि जेनजी नै हुन्, 46 सालका पनि जेनजी नै।
होइन, लड्दा त सधैँ युवा नै चाहिन्छ, पदमा पुग्दा युवा नचाहिने।
तर मैले भन्न खोजेको हो, मैले भन्न खोजेको समग्र प्रक्रियामा यस्तो मनोविज्ञान हुनु पर्यो कि आम नागरिकले के अपेक्षा गरेको छ। हाम्रो अहिलेको राजनीतिले के गर्यो भने संसदको अङ्गगणितलाई मात्रै ध्यान दियो, संसदको अङ्गगणितलाई मात्रै ध्यान दिएर पब्लिकले के भनेको छ, पब्लिकको के चाहना छ। फेरि अहिले कस्तो भयो भने डिस्कर्ड, अहिले त अब डिजिटलाइजेसनको यति धेरै प्रभाव भयो कि अब ठुलो पार्टी, देशभरिको पार्टी, यति सदस्य भएको पार्टी, यो सबै बेकार भयो। यो जेनजी आन्दोलनमा त्यो पार्टी पनि थिएन, कमिटी पनि थिएन, सदस्यता लिएका मान्छे पनि होइनन्।
एउटा प्रविधि डिस्कोर्डभित्र उहाँहरू सङ्गठित हुनुभयो, विचारको मन्थन गर्नुभयो, हजारौँ मान्छे त्यहाँ सहभागी हुनुभयो, देश उथलपुथल भयो। त्यसैले पुराना पार्टीले आजको समयमा सङ्गठन गर्ने तौर तरिका फेर्न जरुरी छ, विधि फेर्न जरुरी छ, नागरिकसँग जोडिने अहिलेको पद्धतिलाई पूर्ण रूपमा फेर्न जरुरी छ, अनि विचारमा प्रष्ट हुन जरुरी छ।
होइन, एउटा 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 मात्रै प्रदीपजी,
वैचारिक पक्षबाट अझै प्रष्टताको जरुरी छ। प्रत्यक्ष निर्वाचित कार्यकारीमा त अब पहिलेभन्दा अहिले धेरै कुराहरू उठेका छन्।
काङ्ग्रेस जान सक्छ?
म काङ्ग्रेस जाँदै छैन, म त्यता जाँदै छैन। पहिला म तपाईँलाई अनुरोध गर्छु, जाँदै छैन यसको अर्थ यथास्थितिबाट चल्न सक्दैन। यो मेरो विचारमा काङ्ग्रेसको पनि निष्कर्ष बन्छ। यसले स्थिरता दिन सकेन, यो प्रश्न छ। यसले अहिलेको संसदीय अभ्यासले यसले स्थिरता दिन सकेन। यसलाई परिमार्जन कि गर्ने प्रस्ताव ल्याउँ कि प्रत्यक्ष कार्यकारीमा जाउँ, यो कुरा काङ्ग्रेसभित्र पनि उठेको स्थिति छ। त्यसकारण अब संविधानका कैयन व्यवस्थाहरू समय सापेक्ष बन्न सकेको स्थिति छैन। त्यसमा कङ्ग्रेसभित्र पनि कुरा उठिरहेको स्थिति छ।
हस् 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 हस्, यो त बाधे बाधे जायते तत्त्व।
कैयन विषयमा हामीले पार्टी चलाउने विषय मात्रै होइन, भ्रष्टाचारको विषय मात्रै होइन। मतलब म अन्तिममा के भन्छु भने यी विषयहरू अहिले पुरै नेपाली कङ्ग्रेसमा उठिरहेको छ। अब काङ्ग्रेसले विधि निर्धारण गर्ने, नेतृत्व चयन गर्ने उसको आफ्नो प्रक्रिया छ। त्यो प्रक्रियाभित्र बसेर हामीले जेनजी आन्दोलनले उठाएका सबै विषयहरूलाई आत्मसात गर्ने कोसिस गरेका छौँ।